अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महता छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org .np साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपाल बारले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई आजदेखि देशव्यापी बनाउने। आजबाट 12 वर्षभन्दा माथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइँदै। रौतहटमा भारतीय नम्बर प्लेटको कार दुर्घटना, 4 जनाको ज्यान गयो। काठमाडौँको ग्वार्खो चोकमा भएको दुर्घटनामा 1 जनाको ज्यान गयो। नुवाकोटमा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार। इक्वेडरको जेलमा कैदीबीच झडप हुँदा 68 जनाको मृत्यु। स्थिति नियन्त्रणमा लिन सेना परिचालन। र विश्वकप T20 cricket प्रतियोगिताको फाइनल खेलमा आज अस्ट्रेलिया र न्युजिल्यान्ड भिड्दै।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनलाई आजदेखि देशव्यापी बनाउने भएको छ। जबराको राजीनामा मागेर गएको 14 गतेदेखि बारले निरन्तर आन्दोलन गर्दै आएको छ। आजदेखि जिल्ला तथा इकाइहरूमा पनि आन्दोलनमा उत्रिने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनु भएको छ। अस्ति शुक्रबार जबरालाई अदालतको गेटमा छेकेको बारले आज पनि अदालत प्रवेश गर्न नदिने र सर्वोच्चका दुवै ढोकामा धरना दिने तयारी गरेका छ। सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरू पनि आन्दोलनमा छन्। सर्वोच्चमा प्रधान न्यायाधीश विरुद्ध न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै आएका छन्। सर्वोच्च अदालतका पूर्व तथा बहालवाला न्यायाधीश नेपाल बार तथा विभिन्न सङ्घ संस्थाहरूको विरोधका कारण दबावमा परेको सरकारले न्यायालयको गतिरोध अन्त्य गर्न छलफल थालेको छ। प्रधानमन्त्री सहित मन्त्रीहरूले यसबारे बिहिबार बेलुका पहिलो चरणमा परामर्श गरे पनि सङ्कट समाधान उपायका बारेमा सरकार र सत्तारूढ दल अहिलेसम्म प्रष्ट भइसकेका छैनन्। सत्तारूढ दलले साझा धारणा बनाएर छिट्टै न्यायालयभित्रको समस्या समाधान गर्ने काङ्ग्रेसका वरिष्ठ नेता एवं उच्चस्तरीय राजनैतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले बताउनु भएको छ।
सरकारले आजबाट 12 वर्षभन्दा माथिका दीर्घरोगी बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाउँदैछ। अमेरिकाले उपलब्ध गराएको 1,00,620 मात्रा फाइजर खोप 18 वर्ष मुनिका र 12 वर्षभन्दा माथिका दीर्घरोगी बालबालिकालाई लगाउन थालिएको छ। कोभ्याक्स सुविधा मार्फत सहयोग स्वरूप फाइजर बायोएनटेकले विकास गरेको फाइजर खोप आजबाट लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। उहाँले खोप केन्द्रमा जाँदा चिकित्सकहरूले प्रिस्क्राइब गरेका पूर्जा वा चिकित्सकले उपचार गरिरहेको कागज लिएर जान पनि आग्रह गर्नुभएको छ। सरकारले फाइजरको खोपलाई 95% प्रभावकारी रहेको बताएको छ। अन्य खोपको तुलनामा फाइजर खोप लगाउने तरिका फरक भएका कारणले सरकारले तालिम पश्चात मात्रै आजबाट खोप लगाउने भएको हो। खोप लगाउनेमा मुटु रोगी, दमका रोगी, क्यान्सर, मृगौला, मधुमेह, रोग प्रतिरोधात्मक क्षमता कमजोर रहेका लगायतका बालबालिका रहेका छन्। सरकारले खोप लगाउनको लागि देशभर 24 खोप केन्द्रहरू तोकेको छ। मेची अस्पताल, कोशी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, गजेन्द्र नारायण सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, प्रादेशिक अस्पताल जनकपुर, नारायणी अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल भरतपुर, गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, धौलागिरी अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, भेरी अस्पताल, राप्ती अस्पताल, विज्ञान प्रतिष्ठान, कर्णाली प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, सेती अस्पताल रहेका छन्। यस्तै काठमाडौँ उपत्यकामा वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज निजामती सेवा अस्पताल, शहीद गङ्गालाल हृदयरोग केन्द्र, भक्तपुर क्यान्सर अस्पताल सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, पाटन अस्पताल, वीरेन्द्र सैनिक अस्पताल र धुलीखेल अस्पतालमा गएर खोप लगाउन पाइनेछ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। आसन्न महाधिवेशनको तयारी तथा अन्य विविध राजनैतिक अवस्थाबारे छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक बस्न लागेको छ। बैठक दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी बोलाइएको पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभएको छ। यसअघि हिजो पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको वर्तमान र पूर्व पदाधिकारीको बैठकले महाधिवेशन तयारीका लागि विभिन्न एजेन्डा तयार पारेको छ। ती एजेन्डा आज केन्द्रीय कार्य समितिमा पेश गर्ने तयारी रहेको पनि उहाँले बताउनु भएको छ। साथै आजको बैठकले निर्वाचन समितिको कार्यतालिका समेत पारित गर्नेछ। बैठकमा महाधिवेशन सफल बनाउन व्यवस्थापकीय समिति बनाउने बारे छलफल भएको उहाँले जानकारी दिनुभएको छ। महाधिवेशन सम्पन्न गर्नको लागि विधानमा भएका केही व्यवस्थालाई निलम्बन गरिएको र त्यसको निर्णय गराउने प्रस्ताव केन्द्रीय समितिमा प्रस्तुत गरिने उहाँले बताउनु भएको छ। प्रवक्ता शर्माका अनुसार केन्द्रीय निर्वाचन समितिले तयार पारेको 14औं महाधिवेशन कार्यतालिका आज केन्द्रीय समिति बैठकबाट अनुमोदन गर्ने तयारी छ। यसैगरी विदेशस्थित जनसम्पर्क समितिले पठाएका क्रियाशील सदस्यको नाम अनुमोदन केन्द्रीय समितिले गर्ने भएको छ। प्राप्त हुन नसकेका देशका जनसम्पर्क समितिलाई निश्चित अवधि उपलब्ध गराउने जनाएको छ। यस्तै मङ्सिर 24 गते 24देखि 26सम्म काठमाडौँमा हुने महाधिवेशनको लागि विभिन्न समिति गठन गर्ने एजेन्डा पनि केन्द्रीय समितिमा पेश गरिनेछ। माध्यमिक तहको शिक्षाको अधिकार पाएपछि स्थानीय तहहरूले विभिन्न खालका उदाहरणीय काम गर्न थालेका छन्। शिक्षाको गुणस्तर बढाउनको लागि पालिकाको आवश्यकता अनुसारका योजना उनीहरूले बनाएको बताएका छन्। बर्दियाको बर्दियामा नगरपालिकाले अघिल्लो शैक्षिक सत्रदेखि प्रत्येक वर्ष एकजनालाई एमबिबिएस, इन्जिनियरिङ र सिए पढाउने कार्यक्रम ल्याएको छ। यस्तै आर्थिक रूपमा विपन्न परिवारका अन्य 50 जना विद्यार्थीहरूलाई पनि प्राविधिक र उच्च शिक्षाका लागि छात्रवृत्ति दिने गरेको छ। पालिकाले शिक्षामा 10 वर्षीय योजना बनाउँदै गरेको नगरपालिका प्रमुख दुर्गा बहादुर थारूको भनाइ छ। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाले आफ्नै स्रोतमा 215 जना शिक्षक तथा कर्मचारी खटाएको छ। छात्रवृत्तिका लागि यस वर्ष मात्रै वर्ष 40 लाख बजेट विनियोजन भएको छ। स्थानीय तह गठन पहिले 2% उत्तीर्ण दर रहेको पालिकामा अहिले उत्तीर्ण दर 35% भन्दा माथि पुगेको प्रमुख गोर्खबहादुर केसीको दावी छ। इलामको रोङ गाउँपालिकाले लेप्चा समुदायका विद्यार्थीहरूलाई केन्द्रित गरी लेप्चा भाषामा स्थानीय पाठ्यक्रम बनाई पढाइ सुरु गरेको छ। यस्तै लेप्चा भाषा पढाइ हुने विद्यालयमा आवश्यक सुविधा समेत दिने तयारी गरेको छ। रामेछापको खाँडादेवी गाउँपालिकामा एक विद्यालय एक उद्यम कार्यक्रम पनि सञ्चालनमा छ। पालिकाको 19 सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू भएपछि विद्यार्थीको शैक्षिक गुणस्तरमा समेत सुधार आएको पालिकाका अध्यक्ष प्रेमबहादुर तामाङको दावी छ। पालिकाहरूले नयाँ योजना र कार्यक्रम बनाई लागू गरे पनि त्यसको प्रतिफल भने देखिएको छैन। निश्चित विद्यार्थी र व्यक्तिलाई फाइदा पुग्ने गरी नभई समग्र शिक्षा क्षेत्रको सुधारलाई सम्बोधन हुने गरी कार्यक्रम बनाउनु पर्नेमा शिक्षाविद रोशन चित्रकारको सुझाव छ। शिक्षा पालिकाहरूको प्राथमिकतामा छ। केहीले प्राविधिक शिक्षालाई प्राथमिकता दिएका छन् भने कतिपय पालिकाले इन्टरनेट सुविधा सहित प्रविधिको विस्तारलाई जोड दिएका छन्। तर सबै स्थानीय तहले शैक्षिक गुणस्तर उकास्ने खालका कार्यक्रम भने अझै ल्याउन सकेका छैनन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन,
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रौतहटमा भारतीय नम्बर प्लेटको कार पल्टिँदा 4 जनाको ज्यान गएको छ। गरुडाबाट गौर आउँदै गरेको भारतीय नम्बर प्लेटको कार यमुनामाई गाउँपालिका 4 झुनखुनवा चोकमा पल्टिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा ज्यान गुमाउने 4 जना भारतीय नागरिक भएको अनुमान छ, तर उनीहरूको परिचय भने खुलेको छैन। सडकको किनारामा रहेको ठूलो खाल्डोमा गाडी पल्टिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खाल्डोमा पानी जमेको थियो। काठमाडौँको ग्वार्को चोकमा भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ। इमाडोल सडक खण्डमा बागमती प्रदेश 02026 प 8155 नम्बरको स्कुटर पल्टिँदा चालक ललितपुरको लामा टार बस्ने 37 वर्षका विनोद बुढाथोकीको ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। स्कुटर अनियन्त्रित भएर आफै पल्टियो वा अन्य गाडीले ठक्कर दियो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नुवाकोटको दुर्गम दुप्चेश्वरका एक सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सदरमुकाम विदुरदेखि 50 किलोमिटर उत्तर पूर्वमा रहेको शिखर बेसीका सुत्केरीको हेलिकप्टरबाट उद्धार गरिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गरेर उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको हो। शिखर बेसीका 24 वर्षीय अप्सरा थापा सुत्केरी भएपछि निरन्तर रक्तस्राव भएसँगै ज्यान जोखिममा रहेकाले हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ पठाइएको दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले जानकारी दिनुभएको छ। समाचार क्रममा मौसम समाचार। आज देशका पहाडी भूभागहरूमा आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार आज दिउँसो प्रदेश 1 का पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र अन्य प्रदेशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। यस्तै देशका प्रदेश 1, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली तथा अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। गण्डकी प्रदेशका हिमाली भूभागहरूको एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाको बुलेटिनमा उल्लेख छ। महाशाखाले वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न सामान्य सतर्कता अपनाउन पनि आग्रह गरेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। इक्वेडरको एउटा जेलमा कैदीबन्दीबीच भएको झडपमा कम्तीमा 68 जना मारिएका छन्। झडपपछि स्थितिलाई नियन्त्रणमा लिन सयौंको संख्यामा सेना परिचालन गरिएको छ। गत सेप्टेम्बरमा 100 जनाको ज्यान गएको जेलमा फेरि झडप भएको हो। गुयाछिल सहरमा रहेको जेलमा झडप हुँदा कैदीहरूको मृत्यु भएको छ। झडपपछि जेलभित्र प्रवेश गरेको प्रहरीले विस्फोटक पदार्थ र बन्दुक भारी मात्रामा त्यहाँ बन्दुक फेला पारेको पनि जनाएको छ। यो वर्षभित्र नै इक्वेडरको जेलमा भएको झडपमा 200 भन्दा बढीको मृत्यु भइसकेको छ। जेलको एउटा ब्लकमा बस्दै आएका कैदीहरू घिस्रेर अर्को ब्लकमा छिरेर विरोधी समूहका कैदीमाथि आक्रमण गरेको प्रारम्भिक छानबिनबाट पत्ता लागेको छ। कतिपय कैदीहरू टाउको छिनालिएको अवस्थामा फेला परेको पनि सुरक्षाकर्मीहरूले बताएका छन्। यसै महिनाको सुरुमा पनि सोही जेलमा झडप हुँदा 3 जना कैदीको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। भारतको मणिपुर राज्यमा विद्रोही समूहले थापेको एम्बुसमा परेर सेनाका कर्णेलसहित 7 जनाको मृत्यु भएको छ। मणिपुरको चुराचाँदपुर जिल्लामा भएको विस्फोटमा ज्यान गुमाउनेमा 46 आसाम राइफल्सका कमान्डिङ अफिसर विप्लव त्रिपाठी, त्रिपाठीका श्रीमती र छोरासहित 4 सैनिक जवान रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मणिपुर राज्यमा सक्रिय रहेको पिपुल्स लिबरेसन आर्मीले आक्रमण गराएको हुन सक्ने दावी गरिएको छ। यद्यपि आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। र समाचारको अन्त्यमा केही खेल समाचार। नेपालको राष्ट्रिय महिला क्रिकेट टिम आज कतार जान लागेको छ। कतारसँग T20 series खेल्ने भएपछि नेपाली टोली त्यसतर्फ जान लागेको हो। विश्वकपको एसिया छनौटको तयारीमा रहेको नेपालले कतारसँग 3 म्याचको T20 series खेल्ने पक्का भएको छ। कतारसँग सिरिज खेल्नको लागि नेपाली टिम आज बिहान 9:10 कतारको लागि प्रस्थान गरेको नेपाल क्रिकेट संघले जनाएको छ। कतारमा नेपालले त्रिकोणात्मक सिरिज खेल्ने समेत क्यानले जनाएको छ। नेपाली टिमले भर्खरै बङ्गलादेशमा तयारी सकेर स्वदेश फर्किएको थियो। बङ्गलादेशमा रहँदा नेपाली टिमले बङ्गलादेशको स्थानीय टिमसँग त्रिकोणात्मक सिरिज खेलेको थियो। नेपाली टिमले सो सिरिज जितेको थियो। क्यानले विश्वकपको एसिया छनौटका लागि नेपाली टिम नोभेम्बर 19मा दुबई प्रस्थान गर्ने जनाएको छ। नेपाली टिम 14 सदस्यीय रहेको छ। नेपाली राष्ट्रिय महिला भलिबल टोलीको प्रशिक्षण आजबाट सुरु हुँदैछ। नेपाल भलिबल संघले महिला टोलीको प्रशिक्षण आइतबारबाट सुरु हुने जनाएको छ। त्रिपुरेश्वर स्थित राखेवा कवड हलमा अपराह्न 2 बजेबाट महिला टोलीको प्रशिक्षण सुरु हुनेछ। प्रशिक्षणको लागि संघले 20 खेलाडीलाई बोलाएको छ। एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताका लागि महिला टोलीले तयारी खेल्न लागेको छ। महिला टोलीले प्रशिक्षक जगदीश भट्ट र भरत यादवको नेतृत्वमा तयारी गर्नेछन्। बङ्गलादेशको ढाकामा आयोजना हुने प्रतियोगिता आगामी डिसेम्बर 21देखि 29सम्म हुनेछ। नेपाली महिला टोलीको 2019 को सेन्ट्रल जोनको उपाधि उनीहरूले जितेका थिए। संघले पुरुष टिमको प्रशिक्षण भने केही दिनपछि सुरु गर्ने जनाएको छ। र विश्वकप T20 cricket प्रतियोगिताको फाइनल खेलमा आज अस्ट्रेलिया र न्युजिल्यान्ड भेट्दैछन्। युएईको दुबईमा आज बेलुकी 7:45 बजे यो खेल सुरु हुनेछ। सेमिफाइनलमा इङ्ल्यान्डलाई हराउँदै न्युजिल्यान्ड तथा पाकिस्तानलाई पाखा लगाउँदै अस्ट्रेलिया फाइनलमा पुगेका हुन्। दुवै टोली पहिलो पटक T20 विश्वकप क्रिकेटको उपाधि जित्ने अभियानमा रहेका छन्। फाइनल खेललाई अस्ट्रेलियाको बलियो ब्याटिङ लाइन विरुद्ध न्युजिल्यान्डको कसिलो बलिङको भिडन्तको रूपमा हेरिएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपाल बारले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई आजदेखि देशव्यापी बनाउने। आजबाट 12 वर्षभन्दा माथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइँदै। रौतहटमा भारतीय नम्बर प्लेटको कार दुर्घटना, 4 जनाको ज्यान गयो। काठमाडौँको ग्वारको चोकमा भएको दुर्घटनामा 1 जनाको ज्यान गयो। नुवाकोटमा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार। इक्वेडरको जेलमा कैदीबन्दीबीच झडप हुँदा 68 जनाको मृत्यु। स्थिति नियन्त्रणमा लिन सेना परिचालन। र विश्वकप T20 cricket प्रतियोगिताको फाइनल खेलमा आज अस्ट्रेलिया र न्युजिल्यान्ड भेट्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।